एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका दलले प्रदर्शन गर्दै कमल थापाको निर्णय अनपेक्षित र दुर्भाग्यपूर्ण। राजेन्द्र लिङ्देन। नयाँ भर्सनमा ओरिजिनल गायिकाको नाम समेत उल्लेख नगर्नु दुखद र अन्यायपूर्ण। अन्जु पन्त कांग्रेसको पदाधिकारी बैठक बस्दै। वैशाख 30 अघि ओडा फुटाउन नपाइने नबिर्से तिमीलाईको नयाँ भर्सन बारे अन्जु भन्छिन्, दुःख लागेको छ। डिभी भर्न पासपोर्ट अनिवार्य गर्ने नियम अदालतबाट खारेज, अबदेखि नचाहिने। भन्सार एजेन्टको परीक्षा फागुन 28 गते तोकियो। इमर्जिङ नेपालको आइपीओ आजबाट खुल्यो, कसरी दिने आवेदन? आजको भिडियोमा। घुँडाको उपचारपछि सावित्रा स्वदेश फिर्ता। नेपालको नियति चीनबाट ल्याइएका 18 सार्वजनिक विद्युतीय बस भारतलाई बेचिँदै। हेटौडा सिमेन्ट उद्योगको महाप्रबन्धकका लागि दरखास्त आह्वान। प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। निर्वाचन अघि नै एसईई परीक्षा तालिका 1-2 दिनमै। वर्षाले अलैँची खेती गर्ने किसान हर्षित। अब निजीलाई पनि हाइब्रिड बिउ विकास अनुमति। नाटोले युक्रेनलाई भड्काइरहेको छ पुटिन। चैतभित्रै मेलम्चीको पानी। सुनको मूल्य तोलामा 300 ले बढ्यो, कतिमा हुँदैछ कारोबार? आजको भिडियोमा। र आजदेखि शुक्रबारसम्म फेरि वर्षा हिमपातको सम्भावना। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग रचना भर्सेस अन्जु पन्तको। गायिका अन्जु पन्तको स्वरमा 15 वर्ष अगाडि रेकर्ड भएको गीतकार विपिन किरणको गजल नबिर्से तिमीलाई नपाए तिमीलाई यति बेला विवादमा परेको छ। यो गजललाई केही दिन अघि गीतकार विपिन किरणले नयाँ पुस्ताकी गायिका रचना रिमालको स्वरमा रेकर्ड गराएपछि अहिले यो गजलको प्रस्तुति विवादमा परेको हो। यसअघि नै यो गजललाई सुरुमा अन्जु पन्त र त्यसपछि पुरुष स्वरमा जगदीश समालको स्वरमा रेकर्ड गराएर बजारमा ल्याइएको थियो। त्यति बेला निकै चलेको यो गजललाई अहिले रचना रिमालको स्वरमा रेकर्ड गरेर रचना रिमाल भर्सन भन्दै बजारमा ल्याएपछि स्रष्टाहरूको यसको टिप्पणी गरेका छन्। यसैबीच गीतको गायिका अन्जु पन्तले ओरिजिनल गायिका गायिकाको नाम उल्लेख नगरिनु दुखद भएको बताएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, उही संगीत उही एरेन्जमेन्ट नयाँ भर्सनमा ओरिजिनल गायक गायिकाको नाम समेत उल्लेख नगरी अफिसियल भनेर सार्वजनिक गर्नु चाहिँ दुखद र अन्यायपूर्ण हो। दर्शकवृन्द, अब डिभी भर्न पासपोर्ट नचाहिने यस सम्बन्धी प्रसंग। अमेरिकाको डिभी लोटरी भर्न पासपोर्ट अनिवार्य गर्ने ट्रम्पकालीन नियम अदालतले खारिज गरिदिएको छ। अमेरिकाको डिस्ट्रिक्ट कोर्ट अफ कोलम्बियाका न्यायाधीश टिमोथी केलीले यो नियम प्रक्रिया मिचेर बनाइएको भन्दै खारेज गर्ने फैसला बनाएका हुन्। केलीलाई तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले नै न्यायाधीश नियुक्ति गरेका थिए। डिभी भर्न पासपोर्ट अनिवार्य गर्ने नियमले पासपोर्ट नभएकाहरूमा अनावश्यक भार थपेको थियो भने डिभी भर्नकै लागि मात्र पासपोर्ट बनाउने बाध्यता समेत सिर्जना गरेको थियो। नियम लागू गर्नुभन्दा अगाडि नियम लागू हुने मितिले कम्तीमा 30 दिन अगाडि फेडरल रजिस्टरमा प्रकाशित गर्नुपर्ने तथा कमेन्ट अवधि समेत दिनुपर्ने भए तापनि पासपोर्ट अनिवार्य गर्ने नियम ल्याउँदा यो प्रक्रिया नअपनाइएको र गैरकानूनी रूपमा ल्याइएको अदालतको ठहर रहेको छ। दर्शकवृन्द, अब बस बेच्दै यस सम्बन्धी प्रसंग। भन्सार महसुल लगायतका कर तिर्न नसकेको भन्दै चीनबाट ल्याइएका 18वटा सार्वजनिक विद्युतीय बस भारतमा नै बेच्ने तयारी गरिएको छ। सुन्दर यातायात प्रणालीले ल्याउन लागेका बस भन्सार तिर्न नसकिएको भन्दै भारतमा बेच्न लागि हो। सरकारले कर छुट भने पनि भन्सारमा यातायात दस्तुर लगायतका विभिन्न शीर्षकमा कर थप भएपछि तिर्न नसकेर 18वटा बस भारतको कर्सिस ग्रुपलाई बेच्ने सहमति भइसकेको यातायातका अध्यक्ष भेषबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, विद्युतीय सार्वजनिक बसलाई सरकारले कर छुटको घोषणा गरेर प्रोत्साहन त गर्यो, तर व्यवहारमा लागू भएन। हामीले 1 करोड 50 लाख रुपियाँमा किनेको बसका लागि एउटा बसको नै 40 लाख रुपियाँ कर तिर्नुपर्ने भयो। यो हामीले तिर्न सक्ने कुरै भएन। 40 लाखमा त इन्धनबाट चल्ने नयाँ बस आउँछ। कर छुट बारे सम्बन्धित निकायको ध्यानाकर्षण गरे पनि वास्ता नगरिएको प्रालीको गुनासो रहेको छ। दर्शकवृन्द, अब एमसीसीको विरोध यस सम्बन्धी प्रसंग। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहितका दलहरूले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार उनीहरूले आज दिउँसो 2 बजे नयाँ बानेश्वर र संसद भवन नजिक प्रदर्शन गर्न लागेका हुन्।
दिउँसो 1 बजे माइतीघर मण्डलामा केन्द्रित भएर र्याली सहित बानेश्वर स्थित संसद भवनतर्फ अगाडि बढ्ने योजना रहेको छ। विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी, कर्णजित बुढाथोकी नेतृत्वको समाजवादीले संयुक्त रूपमा विरोधको कार्यक्रम गर्न थालेका हुन्। यसमा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा र मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा पनि संलग्न रहेका छन्। दर्शकवृन्द, अब राजेन्द्र लिङ्देनको प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छाड्ने घोषणा गर्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। थापाले मंगलबार एक विज्ञप्ति जारी गरी आफू पार्टीबाट अलग भएको घोषणा गर्नुभएको थियो। त्यस विषयमा कुरा गर्दै लिङ्देनले भन्नुभयो, उहाँले पठाउनु भएको पत्रको विषयमा पार्टीको शीर्ष तहमा छलफल भई उहाँ समेतको सल्लाह सुझावमा समाधानको उपाय खोज्ने अन्तिम प्रयास भइरहेका बेला यस प्रकारको निर्णय हुनु अनपेक्षित उहाँको राजनैतिक जीवनका लागि दुर्भाग्यपूर्ण घटनाको रूपमा हामीले लिएका छौं। गत मंगिरमा पार्टी महाधिवेशनमा लिङ्देनसँग अध्यक्षमा पराजित भएपछि थापाले पार्टीमा पूर्व राजाको हस्तक्षेप भएको भन्दै छानबिन गर्न माग गर्नुभएको थियो। उहाँले पूर्व राजाको हस्तक्षेपको विषयमा छानबिन गर्न 3 पटक अध्यक्ष लिङ्देनलाई ध्यानाकर्षण पनि गराउनु भएको थियो। लिङ्देनले भने थापाकै सल्लाह अनुसार पार्टीको शीर्ष तहमा यस विषयमा छलफल गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। दर्शकवृन्द, अब कांग्रेसको बैठक यस सम्बन्धी प्रसंग। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालयमा सानेपामा बस्नेछ। बैठकमा भोलि बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा एजेन्डाबारे छलफल हुने नेपाली कंग्रेसले बताएको छ। बैठकमा स्थानीय तहको निर्वाचन, एमसीसी परियोजना, 16 जिल्लामा बाँकी अधिवेशन, म्याद सकिएका भातृ संस्था लगायतका विषयमा पनि छलफल हुन सक्ने नेताहरूले बताएका छन्। कार्य सम्पादन समितिको बैठकका एजेन्डाबारे मंगलबारको पदाधिकारी बैठकमा पनि छलफल भएको थियो। दर्शकवृन्द, अब नेपाली भूमिमा चीन यस सम्बन्धी प्रसंग। एक अध्ययन प्रतिवेदनले चीनले नेपाली भूभागमा स्थानीय नहर बनाउने प्रयास गरेको दावी गरेको छ। उक्त प्रतिवेदन नेपाल सरकारले गोप्य राखेको समेत खुलासा भएको छ। बीबीसीले उक्त प्रतिवेदन प्राप्त भएको भन्दै उक्त खुलासा गरेको हो। चीन र नेपालको सिमानामा पर्ने हुम्लाको किट खोला क्षेत्रमा दीर्घकालीन रूपमा पानीको मुहानमा चिनिया पक्षले नियन्त्रणको प्रयास गर्ने दावी सहित उक्त प्रतिवेदनले त्यसको संरक्षण र कूटनीतिक सम्बोधन हुन आवश्यक रहेको उल्लेख गरेको छ। प्रतिवेदनले किट खोलाबाट कर्णाली नदीसम्म अव्यवस्थित नेपाली भूभागमा तारबार समेत लगाएको खुलासा गरेको छ। उक्त तारबारलाई तत्काल हटाउनु पर्ने सुझाव समेत प्रतिवेदनमा रहेको बीबीसीको दावी रहेको छ। दर्शकवृन्द, अब भन्सार एजेन्टको परीक्षा यस सम्बन्धी प्रसंग। भन्सार एजेन्टको लिखित परीक्षा आगामी फागुन 28 गते हुने भएको छ। भन्सार विभागले आज सूचना जारी गर्दै परीक्षा फागुन 28 गते दिउँसो 2 बजे हुने जानकारी दिएको हो। परीक्षा केन्द्र भने पछि प्रकाशन गरिने विभागले बताएको छ। त्यसपछि 2078 ज्येष्ठ 22 मा तोकिएको परीक्षा कोरोना संक्रमणका कारण स्थगित भएको थियो। त्यसपछि फेरि आगामी 29 गते माघ तोकिएको परीक्षा पनि स्थगित भएको थियो। पुराना भन्सार एजेन्टको स्वार्थमा परीक्षा लिन विलम्ब गरिएको भन्दै आवेदकहरूले यसअगाडि भन्सार विभागमा धरना समेत दिएका थिए। 2077 साल चैत्र 17 गते भन्सार एजेन्टको इजाजत पत्रका लागि दरखास्त आवेदन माग गरिएको थियो। 660 पदका लागि 9,500ले आवेदन दिएका छन्। भन्सार एजेन्टहरूले निकासी र पैठारीकर्ताको काममा सहजीकरण गर्दैछन्। दर्शकवृन्द, अब आइपिओको प्रसंग। इमर्जिङ नेपाल लिमिटेडको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ आजबाट खुलेको छ। कम्पनीले 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता आइपिओ जारी गरेको हो। कम्पनीले निष्कासन गरेको कुल 5,55,000 किता सेयरमध्ये 2% अर्थात 11,112 किता कर्मचारीलाई, 5% अर्थात 27,780 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरेको छ। सर्वसाधारणहरूले बाँकी रहेको 5,16,708 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यो आइपिओमा छिटोमा फागुन 1 गते र ढिलोमा फागुन 11 गतेसम्म आवेदन दिन सकिनेछ। दर्शकवृन्द, अब फुटबलर साम्बाको प्रसंग। कतारमा घुँडाको उपचारपछि नेपाली महिला फुटबलर सावित्रा भण्डारी साम्बा स्वदेश आज फर्किएकी छिन्। कतारमा करिब 7 महिनाको उपचार गराएर सावित्रा मंगलबार नेपाल फर्किएकी हुन्। कतार एयरलाइन्सको विमानमा काठमाडौँ आइपुगेकी उनलाई एन्फा पदाधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। नेपाली महिला फुटबलको गोल मेसिनको रूपमा चिनिने सावित्रा गत असारमा उपचारका लागि कतार गएकी थिइन्। असार 30 गते कतारको दोहा स्थित airports sports medicine and orthopaedic हस्पिटलमा सावित्राको घुँडाको शल्यक्रिया गरिएको थियो। गत वर्ष भएको महिला राष्ट्रिय लीग अन्तर्गत एन्फा कम्प्लेक्समा नेपाल पुलिस क्लब विरुद्धको खेलमा सावित्राको घुँडामा चोट लागेको थियो। दोस्रो हाफमा बल प्रहार गर्ने क्रममा ल्यान्डिङमा सन्तुलन नहुँदा उनको घुँडामा चोट लागेको थियो। दर्शकबिन, अब आह्वान। यस सम्बन्धी प्रसंग। सरकारले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको रिक्त महाप्रबन्धक पदका लागि दरखास्त आह्वान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बुधबार सूचना प्रकाशित गर्दै खुल्ला प्रतिस्पर्धाबाट महाप्रबन्धक नियुक्ति गर्ने प्रयोजनका लागि दरखास्त आह्वान गरेको हो। महाप्रबन्धकका लागि इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिन सक्ने मन्त्रालयले बताएको छ। उद्योग मन्त्रालयको प्रशासन तथा संस्था शाखामा दरखास्त दिन सकिनेछ। दरखास्तका साथमा निवेदकले उद्योग सञ्चालनका लागि व्यावसायिक कार्य योजना पेश गर्नुपर्ने मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन अब दुई नेताबीच भेटवार्ता। यस सम्बन्धी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल माओवादी अध्यक्षलाई भेट्न बुधबार बिहान उहाँको निवास खुलमटार पुग्नु भएको हो। दुई नेताबीच एमसीसी परियोजना, स्थानीय निर्वाचन, संसद अवरोध, चुनावी मोर्चा लगायत विषयमा छलफल भएको बताइएको छ। एमसीसीको विषयलाई लिएर यति बेला सत्तारूढ दलहरू विभाजित भइरहेका छन्। एमसीसी संसदमा टेबल गर्ने विषयमा सहमति हुन नसक्दा बुधबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि सारिएको छ। अमेरिकाले फेब्रुअरीको अन्त्यसम्म एमसीसी पारित गर्ने डेडलाइन दिएको छ। दर्शकबिन अब यसै बारे प्रसंग। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा तालिका 1-2 दिनमै प्रकाशित गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले परीक्षा तालिका सार्वजनिक गर्ने अन्तिम तयारी भइरहेको जानकारी दिँदै बुधबार वा भोलि बिहिबारभित्र तालिका सार्वजनिक हुने बताउनु भएको हो। राष्ट्रिय परीक्षा बोर्डले स्थानीय तहको निर्वाचन घोषणा गरे लगत्तै परीक्षा तालिका सार्वजनिक गर्ने जनाएको थियो। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रमहरू शुरू गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 20 गतेभित्र परीक्षा सक्ने गरी तयारी थालेको छ। बोर्डको अधिकारीका अनुसार निर्वाचन गराउन कर्मचारी खटिनुपर्ने भएकाले 10 दिन अघि नै परीक्षा सक्ने गरी तालिका निकाल्ने तयारी भएको छ। उहाँका अनुसार वैशाखको 11 गतेभित्र परीक्षा शुरू गर्ने गरी तालिका तयारी भइरहेको छ। दर्शकबिन अब किसान हर्षित। यस सम्बन्धी प्रसंग। ताप्लेजुङमा हिमपातसँगै निरन्तर वर्षा भएपछि किसान हर्षित भएका छन्। सबैभन्दा बढी अलैँची खेतीमा संलग्न किसान हर्षित भएका छन्। जिल्लाको प्रमुख नगदे बालीका रूपमा रहेको अलैँची खेतीका लागि सिंचाई गर्ने समयमा वर्षा भएपछि किसान हर्षित भएका हुन्। हिमपातसँगै वर्षा भएकाले सिंचाई गर्न पर्याप्त पानी नभएका क्षेत्रका किसानलाई ठूलो राहत मिलेको छ। अलैँची सिंचाईमा मूलको भन्दा आकाशे पानी राम्रो हुने किसानले बताउँदछन्। जिल्लामा शुक्रबार र शनिबार वर्षा भएपछि हिमपात समेत भएको छ। फतालुङ गाउँपालिका 6 लेलेपका बिर्ख बहादुर लिम्बू अलैँचीलाई सिंचाई आवश्यक भएका बेला वर्षा भएकाले ठूलो राहत मिलेको बताउनुहुन्छ। यस्तै अन्य फलफूल तथा तरकारी खेतीलाई पनि वर्षाले फाइदा पुर्याएको छ। यति बेला आलु खेतीको मौसम भएकाले वर्षाले फाइदा पुगेको हो।